बाघलाई हामीले मार्न दे, होइन भने बाघलाई नियन्त्रण गर भनेर यो ठाउँ धेरै डर त्रास भइरहेको छ। हेर्नुहोस् त, एउटा घरकी एक्लै छोरी थिइन्। हेर्नुहोस् त, बिहान विद्यालय जान्छु भनेकी बालिका एकै मिनटको समयमा बालिकाको ठाउँको ठाउँ घटना गर्छ। आज यो गाउँ टोल सबै समाज बाघलाई नियन्त्रण गर्नका लागि आउनुभएको छ, तर राज्य भने चुपचाप छ, किनकि यो ठाउँमा 2-3 जना बाघले आक्रमण गरेर मृत्यु भइसकेको छ।
सरकारकै ढिलाइ हो।
हजुर।
सरकारले अहिले त हात्ती जङ्गलमा छोडेको छ, यता ऊ इलाज गर्दैन। जनतालाई दिन पर्ने तिमीले जेसुकै गर भनेर सरकारले, जनताले दिन्न, के अरे सरकारले दिन्न।
हो।
त्यसको लागि हामीले के गर्ने? सरकारले अब बाघलाई राम्रो तरिकाले नियन्त्रण गर्न सक्नु पर्यो, होइन भने जनतालाई तिमीले जेसुकै गर्ने गर भन्नु पर्यो।
अब जुन राष्ट्रिय निकुञ्जमा हुने बाघ अहिले सामुदायिक वनभित्र पस्यो भनौँ, यहाँका स्थानीय जनताहरू कतिको सशङ्कित हुनुहुन्छ?
यहाँको जनताहरूले त डरले बिचरा शामको बाहिर निस्केर पनि डराउँछ। 4-5वटा मान्छे खाइसक्यो यही तुलसीपुरमा। यो त सरकारले हेर्नुपर्ने चिज हो।
अब अहिले जुन खेती किसानी गर्ने किसानहरू, बर्दियावासीहरू भनौँ अथवा चाहिँ यो गुलरिया नगरपालिका वार्ड नम्बर 5 बालापुरका सम्पूर्ण स्थानीयहरू यो बाघको पछाडि लाग्नु भएको छ। अहिले खेती किसानी गर्ने समय हो नि, यो त धान रोप्ने समय हो। यो अवस्थामा राज्यले यतिको ढिलासुस्ती गर्नुमा के भन्नुहुन्छ, राज्यलाई के भन्न चाहनुहुन्छ?
होइन राज्यलाई के भन्ने, राज्यले अब तपाईँको अब यहाँ खेती किसान बिउ राख्ने टाइम भइसक्यो। राज्यले अब यस्तो हिजो गएर जुलुस निकाल्यो, फटाफट आएर यसलाई निरन्तर गर्न सक्नु पर्यो, होइन भने छोड्न पर्यो।
आज बाघ नियन्त्रणमा आएन भने के गर्नुहुन्छ? उता एकतर्फ त पीडित पक्षहरूले चाहिँ जुन ज्यान गुमाएकी बालिका छन् उनकै शव कुरेर बस्नुपर्ने अवस्था छ। उहाँहरू साँझ बिहान रोइराख्नु भएको छ, अन्त्येष्टि गर्न पाउनु भएको छैन। तपाईँहरू यहाँ बाघ जबसम्म नियन्त्रणमा लिँदैन राज्यले तबसम्म हामी चाहिँ यो आन्दोलन गर्न अथवा धरना दिन छोड्दैनौँ भनेर भन्नुभएको छ। यदि आज नियन्त्रणमा भएन भने के गर्नुहुन्छ?
होइन अब यो निरन्तरमा गरेन सरकारले भने हामीले त यो के अरे लास उठाउने कुरो नै आएन, धर्ना दिन त पऱ्यो पऱ्यो। भनेपछि या त हामीलाई छोडिदिनुहोस्, हामीले यो एक घन्टा हामीले यो ठट्टाइ ठट्टाइ मार्छौँ। भन्नु पनि चाहिन्न हामीलाई, लट्ठी बाहेक हामीले मार्न सक्छौँ यसलाई। जनताले हजुरले राम्रो तरिकाले गर्नुहोस्, जे गर्न मन लाउँछ गर्नुहोस् भनेर सरकारले हामीलाई भन्न पर्यो।
तपाईँहरू आफै मार्न तयार?
आफै मार्न तयार छौँ यसलाई।
जस्तो बाघ मार्न पनि त छुट छैन नि त, राज्यले संरक्षण गरेका कुरा
हो, छुट छैन त मान्छे खान छुट हुने, बाघ मार्न छुट नहुने किन? यो सरकारले के पो लापरवाही गरिरहेछ? यो के मान्छेभन्दा बाघ ठुलो हो?
बाघलाई अहिले राज्यले संरक्षण गरेका छ। अब तपाईँहरू भन्नुहुन्छ कि हामीलाई अधिकार दिनु पर्यो, हामी चाहिँ त्यो मान्छे खाने बाघलाई मार्छौँ भनेर भन्नुभएको छ।
होइन, संरक्षण सरकारले गर्छ भने राम्रो तरिकाले गर्नु पर्यो नि। संरक्षण लगाएर उहाँ आफ्नो कहाँ हो पाल्ने उहाँ लगाएर पाल्नु पर्यो। अब यहाँ छाडा छोडेर यहाँ छोड्ने, त्यहाँबाट अनि सरकारले मार्न पाइन्न भन्ने, अनि जनतालाई खाइरहने। हेर्नुहोस्,
अहिले ऊ के अरे नगरपालिकाको मेयरलाई, उपमेयरलाई अनि के अरे स्थानीय सरकारको नेतालाई खाएको भए अहिले कहाँ त्यो त तुरुन्तै आइहाल्थ्यो त, हो कि नै?
स्थानीय जनप्रतिनिधि अथवा चाहिँ कोही ठुलै मान्छे
ठुलै मान्छेलाई खाएको भए त तुरुन्तै आइहाल्थ्यो। ऊ सानो मान्छेलाई खाएर ऊ मेयर न उपमेयर कोही पनि हेर्न आएको छैनन्। त्यस्तै जनताले हात्ती ल्याइरहेछन् भनेका छन्, त्यस्तै बसेका छन् अझैसम्म,
अहिलेसम्म जनप्रतिनिधि आउनु भएको छैन कोही पनि,
कोही पनि आउनुभएको छैन अझैसम्म। त्यो हुने कुरो हो र नहुने कुरो हो नि। अलि त धेरै गाह्रो भएछ। ऊ अस्ति भर्खर त्यो के अरे त्यो बच्चालाई खाएको बच्चाले अस्ति के अरे एक महिना भइसक्यो, अहिलेसम्म त्यसले ऊ के अरे त्यो पाउनु पर्ने कति रकम हो त्यसले पाएकै छ, क्षतिपूर्ति नै पाएको छैन।
क्षतिपूर्ति पाउनु भएको छैन।
त्यो गरेर हुन्छ? जनतालाई सोझो जनतालाई पनि यस्तो गराउने, आफू चाहिँ कुर्सीमा बसेर त्यो जनतालाई यस्तरी हिलाउन मात्र सक्छौँ भनेर हुन्छ? देखाउनु पर्यो नि प्रुफ गरेर।
अब के भन्नुहुन्छ त तपाईँहरू, के भन्नुहुन्छ अब
अब चाहिँ यस्तो गरेपछि त जनताले कि हान्न दिनु पर्यो कि चाहिँ जङ्गल नै खडानी गर्नु पर्यो आधा बाटोसम्म।
बुवा, के भन्नुहुन्छ तपाईँ, के छ भनाइ अब?
अब हाम्रो भनाइ त त्यही छ नि। अब यो अब हिजो जुलुस गएर, अब प्रशासनमा जुलुस गएर त्यो उत्साह नपाएर यो हामीलाई यो हात्ती लिएर देखाएको मात्रै हो। यो हात्तीले केही काम गर्दैन। अहिले त यहाँ दुनियाँभरको मान्छेहरू आएछन्, अब हात्ती चर्न गएको छ। अब यिनले हामीलाई एउटा देखावट मात्रै भन नि, एउटा सान्त्वना दिने मात्रै काम हो, अरू केही होइन यो।
हेर्नुहोस्,
बाघ अब नियन्त्रणमा आउँछ अथवा राष्ट्रिय निकुञ्जले बाघ नियन्त्रणमा लिन्छ भन्ने आशा बिल्कुलै छैन।
छैन छैन, हेर्नु बिल्कुल छैन। हेर्नुहोस्, अब किन भन्नुहुन्छ भने होइन यसलाई नियन्त्रण गर्ने भने त राम्रो तरिकाले आउने भयो, मजाले भत्ता पकाएर बसिरहेछन्, आफ्नो काम सुरु सुरु गर्न पर्दैन। हेर्नुहोस्, यो त जनतालाई छारो मात्रै हाल्ने काम हो। यो आथ्यो गथ्यो, भेटिएन भेटिएन भन्ने मात्रै एउटा काम हो। यो
स्थानीय जनप्रतिनिधिको भूमिका के छ? तपाईँहरूलाई भेट्नु भएको छैन, उहाँले केही आश्वासन दिनुभएको छैन, अब हामी यो गर्छौँ भन्ने उहाँहरूले चाहिँ जिज्ञासा आफ्नो प्रतिक्रिया दिनुभएको छैन,
केही दिनुभएको छैन हामीलाई
केही दिनुभएको छैन।
नै।
यसरी कहिलेसम्म सम्भव छ त? तपाईँहरू यसरी बाघकै पछाडि लागेर बसिरहनु भएको छ, सम्भव के छ अब?
सम्भव त के हुने हाम्रो, अब हामीले अब मार्न पाइन्न, हाम्रो हातमा केही छैन। सरकारले यसो केही गर्ने भने सरकारले पक्रिन्छ हामीलाई। सरकारले लौ तपाईँहरूले जनताले जे गर्ने गर्नुहोस् भन्ने बित्तिकै त हामीले यसलाई नियन्त्रण हामीले लिइहाल्थ्यौँ।
दुःखद घटनालाई चाहिँ लिएर अगाडि बढाउनु पर्ने रहेछ भन्ने तपाईँहरूलाई मैले यति भन्दै र आशा राखेको छु। यसलाई चाहिँ अगाडि बढाइदिनु पर्ने रहेछ।
अब यो कुनै नौलो घटना भने होइन, यो दिन प्रतिदिन भनौँ यो केही महिनाको अन्तरालमा 3-4 जनाको ज्यान लगिसकेको छ बाघले, होइन? अब यो बाघ यदि आज नियन्त्रणमा आएन भने तपाईँहरूको पहल चाहिँ के हुन्छ, आगामी कदमहरू के हुन्छ?
आगामी कदम के छ कि सरकारले यसलाई नियन्त्रण गर्नु पर्यो कि हामीलाई अधिकार दिनु पर्यो मार्नलाई यो बाघलाई, कि आफूले चाहिँ नियन्त्रण लिनु पर्यो कि त यहाँ जति हामी छौँ मतलब सबै जो दुःखमा परेका छौँ सबैजनालाई चाहिँ अधिकार दिनु पर्यो सरकार, कि त आफू नियन्त्रण गर्नु पर्यो कि हामीलाई अधिकार दिनु पर्यो मार्नलाई। हामी मार्छौँ अथवा यसलाई चाहिँ निकाल्छौँ के गर्छौँ भन्ने कि फेरि सरकारले हामी माथि कुनै दमन नगरोस्, हामीलाई फेरि जेल नहालोस्, फेरि चाहिँ कुनै सङ्कटमा नपारोस् भन्ने हिसाबले हामीहरूको सोचाइ त्यो छ।
यो एउटा सामुदायिक वन हो जो चाहिँ यहाँका स्थानीयहरूलाई साँझ बिहान नै चाहिने एउटा सामुदायिक वन हो। अब यो वनभित्र जान त निकै त्रासका साथ जानुपर्ने अवस्था छ नि।
हजुर एकदम हामी त बिचरा यहाँ त घरबाट निस्किनै गाह्रो भएको छ। अब के कसैको घर बाख्रा छन्, कसैको घर भैँसी छन्, कोही घाँस काट्न जाने, कोही भैँसी चराउन जाने, कोही बाख्रा चराउन जाने, कोही चाहिँ दाउरा खोज्न जाने, सबै अहिले घरभित्रै छन्, बाहिर कोही निस्किरहेको छैनन्। जाम भने अहिले बाघले खाइदेला, कता जाम के गरौँ, कोही घाँस काट्न जानुपर्ने घाँस काट्न गइरहेको छैनन्, कोहीले मकै बारीमा जाम भने मकै बारीमा बस्यो होला कि, कोही केरा खेती गरेछ केरा खेतीमा बसेछ कि भनेर अहिले सबैजनाले चाहिँ अब के गरौँ कसो गरौँ भनेर चाहिँ सबैको चाहिँ मन जिउ चाहिँ दुखी चाहिँ डराएर त्रास भएर बसेका छन्। त्यसको लागि अब तपाईँहरूले नि के कहाँसम्म के गर्न सक्नुहुन्छ, अब त्यो हजुरहरूले गरिदिनु पर्ने छ, गर्नुपर्ने ठाउँमा हजुरहरूले पनि गर्नुहोस्। यसलाई
अहिले भनौँ जो मृतक बालिकाको शव पनि हस्पिटलमै छ, उठाइएको छैन।
हस्पिटलमै छ, छैन
यहाँहरूको माग पुरा नभएसम्म शव उठाउने चाहिँ तपाईँहरू त्यो सोचमा हुनुहुन्न भनौँ।
त्यो उठाइन्न हुनुहुन्न। हामी कोही त्यस्तो अब जबसम्म हामीहरूको माग पुरा नहुनेसम्म भनाइ अब गाउँ समाजको सबैको स्थानीयहरूको जहाँसम्म हाम्रो माग पुरा हुँदैन त्यहाँसम्म हामी लास चाहिँ बुझ्दैनौँ।
यहाँ पक्कै पनि दुःखद घटना घटेको छ। हिजो मात्रै जो स्कुल जाँदै गरेकी बालिका जसलाई चाहिँ स्कुलको बसले बाटोमा पर्खिराखेको थियो भने म शौचालय गएर आउँछु अनि मात्रै स्कुल जान्छु भनेकी 7 वर्षीय बालिका साइरा चौधरीले बाघको आक्रमणबाट ज्यान गुमाउनु परेको छ। यहाँ धेरैजना स्थानीयहरू हुनुहुन्छ, उहाँसँग हामी जोडिन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर। खास गरी त के हो भन्दाखेरि यो मान्छेलाई नै मार्ने बाघलाई अब यो कानुनै संशोधन गर्नुपर्छ क्या। यस्ता किसिमका बाघहरूलाई चाहिँ राज्यद्वारा नै गोली हानेर मार्ने जस्ता पनि कानुन गराउनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ है, मेरो व्यक्तिगत धारणा अनुसार होइन। किन भन्दाखेरि अब राज्यले यस्ता बाघहरूलाई पालेर राख्नुभन्दा अब भनौँ न यस्तो यति जनताहरू अब
यति जनताहरू आतङ्कित छन्, सशङ्कित छन् भनौँ।
आतङ्की छन् होइन। अब बाध्य भएर त अब हामी सबै यहीँ आइरहेछौँ होइन।
बाध्य भएर त यहाँ आइपुग्नु परेछ त, आफ्नो कारोबार त्यागेर यहाँ आइपुगेका छौँ।
खास गरी यत्रा कामहरू त्यागेर भए पनि अब भोलि बिहान एउटा बच्चालाई भयो अब अझै नहोला भन्नु त छैन नि। अस्ति तपाईँकै अब हाम्रै यो अब 5 नम्बर वार्ड हो, हाम्रो 4 नम्बर वार्डमा 1 घन्टाको पिरियडमै लगभग 4 पटक त्यो चितुवा देखियो क्या, 4 पटक चितुवा देखियो। यदि पुलिस प्रशासनले चाहेकै भए त्यो नियन्त्रण गर्न खासै गाह्रो चाहिँ होइन क्या। किन भन्दाखेरि देखिरहेछ लब लब त्यो एक बिघाको एरियामै त्यो बाघ यताउता नाचिरहेको थियो क्या त्यो स्थितिमा। अब गाह्रो छ अब अहिले।
जस्तो घटना घटेको त करिबन हिजो बिहान 8 बजेको घटना हो। अहिले भनौँ न अर्को दिनको अब साँझ पर्नै आँटिसक्यो, अहिलेसम्म पनि यो राज्यका निकायहरूले बाघलाई नियन्त्रण गर्न नसक्नुमा के भन्नुहुन्छ?
अब हेर्नु न अहिलेको स्थितिमा पनि जम्मा दुईवटा हात्ती मात्रै आएको स्थिति छ यहाँ होइन। केही नभए पनि चार पाँचवटा हात्ती भइदिएको भए वरिपरि घेरेर नियन्त्रण गर्ने स्थिति आउन सक्थ्यो। अथवा चाहिँ राज्यले यस्तो स्थिति हो कि माथिबाटै भए पनि हेलिकप्टरहरूले बेहोसको गोली हानेर भए पनि त नियन्त्रण गर्न सकिन्थ्यो नि। हिजोका दिनमा जस्तै सङ्कटकालको अवस्थामा यहीँ जङ्गल माथि माथि होइन हेलिकप्टरहरू त्यतिखेर पनि त राज्यको लाखौँ करोडौँ रुपियाँ त जान्थ्यो नि त होइन। अहिले चाहिँ उडाउँदाखेरि के फरक पर्थ्यो र? हेलिकप्टरबाट पनि त नियन्त्रण गर्न त सकिन्थ्यो नि त खास गरी। अब यो कुरामा राज्य अलिकति मलाई अलिकति राज्यले त्यति चासो नदिएको जस्तै लाग्छ है।
पक्कै पनि दर्शकवृन्द, निकै दुःखद घटना छ। यो दुःखद घटनाको रिपोर्टिङ गर्ने क्रममा हामी पनि निकै पीडामा छौँ, चिन्तित छौँ। जसले चाहिँ आफ्नो सन्तान गुमाउनु भएको छ उहाँलाई पीडा छ नै। जुन 7 वर्षीय बालिका साहेरा चौधरीको आमा बुबा अहिले पनि बेहोसी अवस्थामा अस्पतालमै हुनुहुन्छ। उहाँहरूले चाहिँ शव कुरिरहनु भएको छ र बाघ नियन्त्रणमा लिनुपर्छ भनेर धेरै स्थानीयहरूले चासो देखाइराख्नु भएको छ। एकजना यहाँ हुनुहुन्छ, के छ यो कतिको सम्भावना छ बाघ आजै नियन्त्रणमा आउँछ कि के छ?
आज आउन त अलि खै गाह्रै होला। अब हेरौँ, यस्तै कोसिस गरिराख्यो भने भोलि पर्सिसम्म आउनु पनि सक्छ, नआउनु पनि सक्छ। दुईवटा मात्रै हात्ती छ। हात्तीको सङ्ख्या चाहिँ अलि बढाएर खोजिदिएको भए चाहिँ हुन्थ्यो होला। अब यताउता त्यही हो।
तपाईँहरूको भनाइ के छ खासमा, तपाईँहरूको भनाइ के छ? अब त यो राज्यले नै ढिलासुस्ती गरिराखेका छ। तपाईँहरू दिन प्रतिदिन आफ्नो काम छोडेर यो बाघकै पछाडि हिँडिराख्नु भएको छ, कहिले नियन्त्रण होला र हामी चाहिँ चैनको सास फेर्न पाउला भन्ने छ तपाईँहरूको स्थिति। अब के गर्नुहुन्छ तपाईँहरूले?
अब हामी त अब सरकारले कहिलेसम्म नियन्त्रणमा गर्न सक्छ गर्छ, गरेन भने अब हामी पनि अब केही न केही त गर्नु पऱ्यो। अब यसरी सधैँभरि डराएर त अब बस्न त अब कतिन्जेल बस्ने हो र। अब धेरै भइसक्यो, 2-3 महिनै भइसक्यो यहाँ बाघको आतङ्क भएको। 4वटा मान्छेलाई चाहिँ हानिसक्यो, दुईजनाको चाहिँ डेथ भयो, दुईवटा चाहिँ घाइते। गाह्रो छ, धेरै गाह्रो छ हामीलाई यताउता गर्न, खेतबारीमा जान, पानी लाउन सब गाह्रो छ। अब धान रोप्ने बेला भयो, मकै यताउता केराबारी काम गर्न सबै गाह्रो छ, धेरै गाह्रो छ यहाँ चाहिँ।
दर्शकबिन, पक्कै पनि यति बेला धान रोप्ने बेला भइसकेको छ। किसानहरू खेतमा व्यस्त हुनुपर्ने हो। आज सम्पूर्ण बर्दियावासी र